हिजो कसैले कमेन्ट गर्नुभयो, "Worst food you should close your cloud kitchen." त्यो सुनेपछि त मन थाम्नै गाह्रो भयो। तर फेरि आफैलाई सम्झाएँ, हामी खाना मात्र होइन, सङ्घर्ष बेच्दैछौँ। साँचो भन्ने हो भने हामी कहाँ रेस्टुरेन्ट जस्तो रिसोर्स छैन, न त ठुलो स्टाफ, तर एउटी आमा छिन् जसको हातले बनाएको खाना तपाईँको थालीमा पुग्छ। सो हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो क्लाउड किचनमा। अर्डर आयो कि सिधै काम सुरु हुन्छ। प्याज कटिङ, मसला बनाउँछ, पराठा बेलिन्छ। फ्रोजन होइन, ताजा हो। रेडिमेड होइन, मेहनत हो। तर यति थोरै समयमा सबै पर्फेक्ट बनाउनु सधैँ सम्भव हुँदैन। 30 मिनटभित्र पकाउने, प्याक गर्ने अनि फेरि पठाउने हो। यो कुनै आसान कुरा होइन। सायद तपाईँको खाना त्यो दिन अलिकति नुनिलो भयो होला या फेरि हुन सक्छ खुर्सानी बढी भएको होला, तर त्यो खाना आँखा खोलेको बित्तिकै सुरु भएको मेहनत हो। हामीले कुनै फेन्सी होटलमा काम गरेका स्टाफ राखेका छैनौँ, तर भान्साको गन्ध, आमाको पसिना र माया, यी सबै मिलेर बनाएको खाना हो। र जुन थालमा मायाको साथ तयार हुन्छ, त्यसको मूल्यको स्वाद मात्र होइन, संवेदनामा हुन्छ। हामीलाई बुझिदिनुहोस्, हामी पनि सिक्दैछौँ, सुधार्दैछौँ, तर कृपया कहिले यस्तो नबोलिदिनुहोस् कि हाम्रो मेहनत नै व्यर्थलेस हो। भोलि तपाईँको स्वाद मिलोस् भनेर आज पनि हामी उठ्नेछौँ, बनाउनेछौँ, पकाउनेछौँ, किनकि क्लाउड किचन त हाम्रो सपना हो र सपना कसैको कमेन्टले बन्द हुँदैन। Thank you so much यति राम्रो कमेन्ट गरिदिनु भएकोमा। कृपया लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। Thank you so much.